हरेक वर्ष कम्तीमा 16 देखि 20 लाख युवा रोजगारीको खोजीका लागि नेपाली रोजगार बजारमा भौतारी रहन्छन्, तर उनीहरूमध्ये सीमितले मात्र रोजगारीको अवसर प्राप्त गर्छन्। बाँकी हजारौं युवा अवसरहरूको खोजीमा देश छोड्न बाध्य छन्, जसका कारण युवाहरूमा राज्य र राज्य सञ्चालकहरूप्रति नै असन्तोष बढाउने गरेको छ। एक रिपोर्ट।
हरेक वर्ष हजारौं नेपाली युवा आफ्नो घर, परिवार र जन्मभूमि छोडेर आफ्नो भाग्य र भविष्य बनाउन पश्चिम एसिया वा विदेश जाने गर्दछन्। नेपाल आजका दिनसम्म आइपुग्दा युवाहरू आफ्नो भविष्य देशभित्र भन्दा देशबाहिर खोज्ने देशको सूचीमा पर्छ भन्दा सजिलै मान्न सकिने अवस्था छ। विशेष गरी पश्चिम एसियाका अधिकांश देश नेपाली युवाको रोजगारीको प्रमुख गन्तव्य बन्ने गरेका छन्। त्यसैकारण पश्चिम एसिया क्षेत्रमा देखिएको द्वन्द्वले नेपालको सामाजिक, आर्थिक र राजनैतिक संरचनालाई समेत प्रभाव पारेको छ। राज्यको कमजोर कार्यशैली, नीति कार्यान्वयन अभावसँगै भ्रष्टाचारको समस्याले गर्दा युवाहरू बाहिर जाने क्रम बढेको हो। बेरोजगारीको मुद्दा वर्षौंदेखि बहसमा रहँदै आए पनि यसमा सार्थक तवरले प्रगति भने हुन सकेको छैन। इतिहासका विभिन्न कालखण्डमा भएको राजनैतिक परिवर्तनमा व्यवस्था र स्वतन्त्रताको विषय उठान गरिए पनि यसको वास्तविक समस्या बेरोजगारी हो भन्नेमा शासन सञ्चालन गर्नेहरूले उचित ध्यान दिन सकेको देखिँदैन। बेरोजगारीको समस्याले राज्यप्रतिको विश्वासमा सङ्कट ल्याउने, सरकारको कार्यक्षमता उप प्रश्न उठाउने र युवा पुस्ताको विद्रोही मनोविज्ञानलाई विस्तार गर्ने विषयमा हामी गम्भीर बन्नु जरुरी छ। विश्वव्यापी अध्ययनले बेरोजगारीले तीन तहमा प्रभाव पार्ने उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को 2022मा प्रकाशन भएको ग्लोबल इम्प्लोइमेन्ट ट्रेन्ड प्रतिवेदनले बेरोजगारीले परिवारको आर्थिक अवस्था घटाउने मात्र नभई व्यक्तिको उत्पादनशीलतामा समेत नकारात्मक परिवर्तन आउने उल्लेख गरेको छ। नेपाल सरकारको आवधिक योजना हुन् या श्रम मन्त्रालयकै प्रतिवेदनमा पनि बेरोजगारीको समस्याले व्यक्ति तथा परिवारको जीवनयापनमा प्रत्यक्ष प्रभाव पारेको र वैदेशिक रोजगारीमा यसको चाप थपेको उल्लेख भएका छन्। राज्य सञ्चालनमा प्रत्यक्ष र अप्रत्यक्ष संलग्न व्यक्तिले यो समस्यालाई पहिचान नगरेको भने पक्कै होइन। उच्च शिक्षा लिएका तथा विभिन्न व्यावसायिक सिप जानेर पनि मुलुकले रोजगार प्रवर्धनात्मक कार्य सञ्चालन गर्न नसक्दा नेपाली बेरोजगारहरू मानसिक पीडा र नैराश्यताबाट प्रभावित छन्। विश्वभर नै युवा आन्दोलनकै कारण राजनैतिक अस्थिरता र शासन परिवर्तन भनिए पनि शैक्षिक बेरोजगारको निराशा, श्रम बजारमा प्रशोधनको कमी तथा राज्यको संरचना निष्प्रभावी भएकै कारण राज्य संरचना परिवर्तन भएका हुन्। नेपालको इतिहासमा 18 पटकसम्म राजनैतिक उथलपुथल भइसकेको छ। यसमा राजनैतिक अधिकार वा व्यवस्थाप्रति निराशा भनिँदा प्रमुख विषय विषयान्तर भएको मान्न सकिन्छ। युवामा शासनप्रति निराशा बढ्नु राजनैतिक भन्दा पनि वर्तमान समयको आर्थिक सङ्कट र युवा विश्वस्त हुन नसकेको हो भनेर अबका नयाँ राज्य सञ्चालक तथा नीति निर्माताले जान्नु आवश्यक छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले समेत नेपालमा उत्पादन तथा उत्पादकत्व अभिवृद्धिमा प्रशासनिक ढिलासुस्ती, अनावश्यक कागजी प्रक्रिया र कमजोर अन्तर्निकाय समन्वय रहेको देखाएका छन्। जे भए पनि जब कुनै एक पुस्ता बेरोजगार बन्छ, सो वा सोभन्दा तल्लो पुस्ताले राज्यप्रति अविश्वास गर्दै जान्छ। जेनेरेसनल बेरोजगारी रहेको नेपालमा बारम्बार व्यवस्था र शासन परिवर्तन हुनुमा बेरोजगारी र युवा निराशा नै हो भन्दा अन्यथा नहोला। सत्ता बाहिर रहने केही अमुक दलहरूले सत्तासीन राजनैतिक दलहरूलाई सत्ताच्युत गर्ने उद्देश्यसहित राजनैतिक गतिविधि बढाएको भए पनि आर्थिक र सामाजिक रूपान्तरण गर्न एवं युवा बेरोजगारी हटाउन सकेनन् भने सरकार क्रमशः निष्प्रभावी हुँदै जान्छन्। चाहे राज्य कल्याणकारी होस्, समाजवादी होस्, पुँजीवादी होस् वा अन्य जुनसुकै सिद्धान्त अवलम्बन गरोस्, जनतालाई चाहेको भनेको रोजगारी र समृद्धि हो। बेरोजगारीको समस्या समाधान गर्नु लोकतान्त्रिक भविष्य सुधार्ने ऐतिहासिक जिम्मेवारी हो भन्ने कुरा शासकहरूले मनन गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।